Good morning everyone, welcome to my YouTube channel. It's me Suraksha. I hope तपाईहरु सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। र चाहिँ आज चाहिँ म के गर्छु भन्दा चाहिँ म चाहिँ आज मोमो बनाउने छु, एक दुईवटा, ज्यादा पनि हैन, किनभने मैले चाहिँ मोमो नबनाएको धेरै दिन भयो हैन। मलाई चाहिँ मोमो पुरा मनपर्छ नि त, पहिल्यैदेखि म मोमो पुरा अब खाने पुरा मतलब अब डेली जस्तो हुन्छ नि, बिराउँदै त्यस्तो खाने हो नि त। र चाहिँ अहिले चाहिँ किनभने मेरो वेट ज्यादा अब भएकोले चाहिँ, ज्यादा मोटी भएकोले चाहिँ म चाहिँ अहिले अब खाँदिनँ भनेर चाहिँ मैले अब धेरै दिन भएको थियो नबनाएको। र चाहिँ अब त्यो सधैँ खाइरहने आदत भएर चाहिँ मलाई चाहिँ अब एकदम खानु मन लाग्यो होइन। त्यो भएर चाहिँ आज चाहिँ बनाउने, त्यो पनि आँटाको बनाउँछु भनेर, किनभने मैदाले झन् उयो हुन्छ है भनेर चाहिँ आँटाकै बनाउँछु भनेर सोच अब भनेको उयो गर्छु होइन, आँटाको बनाउँछु र चाहिँ तपाईँहरूलाई देखाउने छु। अनि अहिलेसम्म है तपाईहरुको माया सपोर्ट पाइरहेको छु, तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यसरी नै सधैँभर तपाईहरुको माया सपोर्ट पाऊँ भन्ने आशा गरेको छु। अगर तपाईहरु नयाँ भ्युवर्स हुनुहुन्छ भने तपाईहरुले पनि मेरो भिडियोलाई हेरेर अवश्य मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। तपाईहरुले पनि मलाई माया सपोर्ट यसरी नै दिनुहोला है। तपाईँ मेरो भिडियोलाई फर्स्टदेखि लास्टसम्म हेरेर तपाईहरुले पनि मलाई माया सपोर्ट दिनुहोला। तपाईहरुको माया सपोर्टले नै म है मलाई पनि अलिक जोस चल्छ है भिडियो बनाउनु। र चाहिँ अब म स्टार्ट गर्नेछु। Let's see guys. यो चाहिँ किमा चाहिँ यसरी बनाएँ हैन, मैले ग्लासमा चक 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 पारेर यसमा चाहिँ मैले उयो लगाएँ, ब्ल्याक पेपर लगाएँ, अजिनोमोटो लगाएँ, अन्त सल्ट हैन, त्यहाँबाट चाहिँ अलिकति तेल र कम्ती घिउ लगाएको छु। वेट घटाउनुको लागि चाहिँ मोमो नखाएको, तर अहिले मलाई पुरा खानु मन लाग्यो, त्यो भएर चाहिँ मैले आँटाको मोमो बनाएको, कम्ती तेल लगाएर।
चाहिँ मेरो मोमो हो, आँटाको मोमो हैन। आजकल चाहिँ त्यस्तो मेहनत गर्दिनँ, अलिक गाह्रो पनि लाग्छ बनाउनु। धेरै दिन भएको थियो नबनाएको, धेरै खानु मन लागेर चाहिँ एकदमै खानु मन लागेको थियो, त्यो भएर चाहिँ आज बनाएँ। हेरिहाल्नुहोस्। गाइस, मैले चाहिँ अब मोमो खानु थालेको। अन्त हेर्नुहोस् है, अचार चाहिँ यसरी लाउँछु म चाहिँ। अचार चाहिँ मोमोमा अचार छैन भने मजा आउँदैन हैन। त्यो चाहिँ अब यो मेरो छाँच हो, साइडमा राखिदिएको छु, यो मोमो छ। अब चाहिँ खाएँ त, ढिलो नकिन सेलियो। धेरै दिन बाद खाँदा त आँटाकै मोमो मिठो हुँदो रहेछ हौ, हुँदो रहेछ होइन। हुन्छ, किन कोही बेला म आँटाको बनाएर खान्छु नि त, अरू बेला पनि मैदाको मात्रै एकोहोरै खाँदा चाहिँ डर लाग्छ अरे। यो मेरो याकुल्ट छ। अचार चाहिँ हेर्नुहोस् है, स्प्राइट चाहिँ नखाएको अहिले, स्प्राइट कोकहरू। के गर्नु, पिरो नखानु भन्छ डक्टरले, पिरो बिना मजै लाग्दैन। हो त अन्त। दिदी हाँस्नुहुँदैछ नि त कि पिरो छैन भने त मजै त आउँदैन। फेरि आज धेरै दिन बाद खाएर होला कि यस्तो मजा आयो कि मोमो खानु।
सक्यो। स्प्राइट अहिले पिएको छुइनँ नि त यहाँको। बेसी पिउनु हुँदैन यो, दिनमा एउटा। पिरो पिरो हुँदै भए पनि पिरै खानु मजा आउँछ guys. Last bite, last bite. यो चाहिँ बटर मिल्क छाँच। यस मिठो भयो होइन, एकदम मिठो भयो आँटाको बनाएको। किनभने मैले चाहिँ अहिले अलिकति हेल्थलाई उयो गरेर नि अब आँटाको बनाएको। आज चाहिँ ज्यादा जस्तो मैदाकै बनाउँथेँ, तर अहिले धेरै दिन भएको थियो नबनाएको, चाहिँ धेरै अब खानु मन लागेर चाहिँ आज बनाएको, आँटाकै बनाउँछु भनेर। मिठो भयो र चाहिँ अब मैले खाइसकेँ र तपाईँहरूदेखि बिदा लिनेछु। Bye, love you all.